नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा स्थित रोटर्याक्ट क्लब अफ हेम्जाको आयोजनामा भएको नकआउट फुटबल प्रतियोगितामा नेवारे खोला खाने पानि सस्थान र गौरिसंकर बचत तथा ऋण सहकारी संस्था सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार भएको पहिलो खेलमा नेवारे खोला खाने पानि संस्थानले संयुक्त ब्याङ्क हेम्जालाई 1-0 गोल अन्तरले पराजित गर्यो। उक्त खेलमा man of the match नेवारे खोला खाने पानि संस्थानका जर्सी नम्बर 3 का रमेश बहादुर थापा घोषित भए। सोमबारै भएको दोस्रो खेलमा श्री गौरिसंकर बचत तथा ऋण सहकारी संस्थाले रेडियो हेम्जालाई 3-1 गोल अन्तरले पराजित गर्यो। उक्त खेल समय अवधिभर गोल बराबरी भएपछि पेनाल्टी सुटआउटबाट खेलको निर्णय गरिएको थियो। उक्त खेलमा गौरिसंकर बचत तथा ऋण सहकारी संस्थाका goalkeeper Dambar Basnet man of the match घोषित भए।
रोट्र्याक्ट कप 2077 को आजको अन्तिम क्वार्टर फाइनल खेल रेडियो हेम्जा भर्सेस गौरीशङ्कर बचत बिच भइरहेको छ र रेडियो हेम्जाबाट खेल्ने साथीहरू धनराज पौडेल जर्सी नम्बर 8, विकास थापा जर्सी नम्बर 6, शङ्कर थापा, नरेश किरत, बसन्त थापा, श्याम कार्की जर्सी नम्बर 2, शिवनाथ अधिकारी जर्सी नम्बर 3, रामु थापा जर्सी नम्बर 4, बुद्धि थापा जर्सी नम्बर 7, रमेन कुँवर जर्सी नम्बर 9। त्यसै गरी टिम व्यवस्थापकमा हुनुहुन्छ परशुराम अधिकारी र टिम प्रशिक्षकमा प्रकाश चन्द्र सापकोटा। र यसै गरी गौरीशङ्कर बचतबाट खेल्ने खेलाडी साथीहरूको नाम ओमबहादुर कुँवर जर्सी नम्बर 8, डम्बर सिंह बस्नेत जर्सी नम्बर 9, प्रेमबहादुर कुँवर जर्सी नम्बर 10, विमलबहादुर कुँवर जर्सी नम्बर 3, रेशम बहादुर कुँवर जर्सी नम्बर 0, हरिबहादुर कुँवर जर्सी नम्बर 4, जोगेन्द्र बहादुर कुँवर जर्सी नम्बर 5, अमर बहादुर विशी, हरिबहादुर खड्का, कृष्ण खड्का जर्सी नम्बर 6।
बुद्धि त यता होइन बुद्धि होइन झन्डा भाइ सुन्दा के है पहिला हरि खेल्थ्यो होला कि।
यसै गरी टिम व्यवस्थापकमा हुनुहुन्छ दानबहादुर थापा।
बुद्धिलाई पढाइदिनु।
बल नै दियो है।
रेडियो टिमले 12 गोल हानेको पहिलो म्याचमा। पहिलो 12 गोल हानेको अघि जितेको अघि गोल कसले जित्यो नि पहिलो म्याचमा 12 गोल हानेको हानेको कि अर्को कुन टिमले सरकारलाई कुनलाई हान्ने जस्तो नि कुनलाई हान्ने फेरि यसले हान्छ नि यस्तो गरेर। मौसी। ओहो, यस्तो ठाउँमा हान्नु छेक्केछ त्यो चाहिँ। यस्तो खेलाएको उसले हान्नु जति।
ए, बुढीले फाल्दैन फाल्दैन यो पास है। भएन फाल्दैन।
कार्ड।
Hello. Goal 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 goal.
पेनाल्टी पाउने गोल थियो यार, लडाइदिरहेको।
मैले धेरै बजाएको थिएँ।
तपाईँसँग राखेको।
तलबाट
राम्रो
माविराको त सजिलै चिन्छ नि यार। पहिलादेखि चिन्दैन नि, औडा अगाडिदेखि मलाई यो दोकान आएको त्यतिखेर जानु चिन्दैन औडा। सजिलो होला त। हेलो,
हेम्जा हो हेम्जा, गौरीमा गौरीमा आइज। ल भिजेकै अस्ति सामान किनेको थिएँ सक्सहरू, त्यसको स्कुटरमा राखेको डिक्कीमा राखेको त
कुन विषय?
भिजेकै। त्यो मसँग आइरहेको छ एउटा, चिन्नुहुन्न होला तपाईँले, देख्यो भने चिन्नुहुन्छ होला। गोरु गोरु भन्छ नि, छोडेन भने निकै। त्यो ट्रेकिङ आएको त्यसो स्कुटरमा थियो कि सामान, त्यो होला अरे।
रोट्र्याक्ट कप 2077 को आजको अन्तिम क्वार्टर फाइनल खेल गौरिसंकर बचत भर्सेस रेडियो हेम्जा बीच भइरहेको छ। गौरीशङ्करबाट गोल भएको छ र गोल गर्ने खेलाडी जर्सी नम्बर 8 को इन्द्र खेलाडी। निकै नै प्रतिस्पर्धात्मक खेलको हालसम्मको नतिजा गौरिसंकर बचत 1, रेडियो हेम्जा 0।
प्रायः। यो बुद्धिले खेलेन खेल्दा तिनीहरूले।
गोल भएको।
होइन होइन, गोलमा हान्यो।
डेगा डाइरेक्ट हालिदिनु। डेगाको भरमा आउँछ। डेगा।
रोटर्याक्ट क्लब अफ हेम्जाले आयोजना गरेको उक्त प्रतियोगिता असोज 3 सम्म चल्नेछ। प्रतियोगितामा 10 टिम सहभागी छन्। विजेताले 25,000 बराबरको च्याङ्रा वा खसी, ट्रफी, मेडल तथा उपविजेताले 15,000 बराबरको खसी, ट्रफी र मेडल पुरस्कार प्राप्त गर्नेछन्।
हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।